तानेर बसिरहेको छ क्या यिनीहरू, त्यो खालको हो। त्यो कारणले गर्दाखेरि यिनीहरूको चाहिँ औकात भनेको यो खालको हो कि तिमीहरू हाँसेर नबस, बुझ्नेले बुझिसकेको छ, धेरै मान्छे चाहिँ पोजिटिभ भइसकेको छ, एक दुईजना हाँसेर नबस। तिमीहरूको 32वटा दाँत नदेखा भाइ हो होइन, 32वटा दाँत जसको नि हुन्छ, अनि कुकुरको जस्तो 42वटा दाँत बना तैँले होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म त्यो भन्छु कि यिनीहरू हाँसेर बसिरहेको चाहिँ पुरा पत्याउँदैन कि, साँच्चै कुरा हो कि त्यो।
छ्या, दाइ।
अन्त अनि वास्तविक पोजिटिभ कुराहरूलाई त कमसेकम यो पोजिटिभै कुराहरू छ है यहाँनिर, अलिकति जोख्नुपर्छ, 50-50 त हुनुपर्छ नि कमसेकम होइन, नेगेटिभ पोजिटिभ त 50-50 त हुनुपर्छ नि कि यस्ता मान्छेहरू के छैन कि उनीहरूको के 99.9% के उनीहरूको त त्यो नेगेटिभ के गुण हो। अनि त्यहाँबाट चाहिँ यिनीहरू पुरा चिलिम तान्नु बस्यो होला नि अहिले कहाँनिर होइन, जङ्गल त्यो पुलको छेउतिर, जङ्गलको पुलको त्यो तलतिर कहाँ कहाँ बसेर चाहिँ अनि चिलिम तान्न बसेको छ होला, त्यहाँ उ हेरेर बसिराखेको छ होला। अनि त्यस्ता मान्छेहरू तिमीहरू हेर भाइ हो, के अरे अलिकति होइन समाजमा अच्छा खासो चाहिँ केही काम गर यार, योगदान दे यार, योगदान दे यार, घरको आँगन बढाला बरु होइन, घरमा चाहिँ एक गाग्री पानी लिएर देऊ यार, त्यस्तो खालको काम गरेर बरु होइन, त्यो नै एकदम राम्रो हुन्छ।
अँ। हो नि।
तिमीहरू टिकटकमा आएर हिँ गरेर हाँसेर बस्ने होइन, 32वटा दाँत देखाएर बस्ने होइन, तिमीहरूको काम छैन भाइ हो। तिमीहरू बिहान एक थाल खायो, दिनभरि घुम्यो, चिलिम तान्यो हिँड्यो होइन, चिलिम तान्यो हिँड्यो, अनि त्यहाँबाट चाहिँ गोबर खायो हिँड्यो, तिमीहरूको काम छैन भाइ हो।
हस् हस्।
तिमीहरू हिही गरेर हाँसेर बस्नेहरू।
आयो।
अनि त्यतिमा त बिहान एक थाल खायो, बेलुका एक थाल खायो, बाउले भनेर के अरे ढुङ्गा मुढा गरेर चाहिँ पैसा कमाएर लिएर आएको हुन्छ होइन। अनि कोही त होला सायद होइन, हामी जस्तै परदेशमा बसेर चाहिँ होइन दुःख गरिराखेको होला बाउहरू, अनि छोराहरू पुरा त्यो के अरे लिजमा चाहिँ त्यो के अरे भनौँ न उमा के अरे बाइक निकाल्यो, स्कुटी निकाल्यो, त्यहाँ चढेर पुरा उ गरेर हिँडेको छ होला, मोज गरेर हिँडेको छ होला भाइ हो। तिमीहरूको त्यही खालको चाहिँ मान्छे हो। अनि खिस्सा गरेर हाँसेर दुःख बुझ्ने मान्छेले चाहिँ सबैको दुःख बुझ्छ क्या भाइ है। तिमीहरू खिस्सा खिस्सा हाँस्दै नबस है, दुःख बुझ्ने मान्छेले सबैको दुःख बुझ्छ होइन। त्यही कारणले गर्दाखेरि एउटा राम्रो अच्छा राम्रो काम गर। बिहान आमालाई थर्कायो, पैसाले मलाई 200, 500ले मलाई 1000 रुपियाँले भनेर चाहिँ मागेको जस्तो सजिलो होइन भाइ तिमीहरू होइन, हाँसेर बस्नु चाहिँ भोलिको जिन्दगी भनेको चाहिँ एकदम लामो हुन्छ है भाइ हो। त्यही भएर चाहिँ तिमीहरूले चाहिँ खिसिसी गरेर हाँसेर बसेको चाहिँ भोलि चाहिँ तिमीहरू त्यो हाँसेको छ नि, जति हाँसेको छ नि त्यो हाँसेको चाहिँ 100 गुणा चाहिँ रुनुपर्ने चाहिँ अवस्थाहरू आउँछ। त्यही भएर चाहिँ अहिले नै बेलम बुद्धि पुरा केटा हो हेर, तिमीहरूलाई म अर्ती उपदेश यही दिन्छु। अनि त्योभन्दा अरू मेरो कुरा केही छैन।
दाइको कुराले सबै हाँसे।
खाना खाने भए खाऊ चिलिम, तर पनि तिमीहरूले चाहिँ हेर भाइ हो, तर राम्रो काम गर के, राम्रो काम गर, राम्रो कुरालाई चाहिँ के अरे साथ देऊ, राम्रो कुरालाई साथ देऊ होइन, नेगेटिभ कुराहरूलाई कहिले पनि चाहिँ अगाडि बढाउने चाहिँ काम नगर होइन। त्यस्तो खालको चाहिँ मान्छेहरूमा चाहिँ खिचातानी गरेर चाहिँ होइन के अरे नेगेटिभ कुराहरूलाई चाहिँ प्रोत्साहन गरेर चाहिँ मान्छेहरूलाई चाहिँ मर्ने बाँच्ने त्यस्तो खालको चाहिँ ऊ अवस्थामा पुऱ्याउने काम तिमीहरू नगर होइन। तिमीहरूको ग्याङ होला के के होला होइन, के के ग्याङ रे, कुकुर ग्याङ, ढुकुर ग्याङ, समथिङ के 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 भनेर म सुनिरहेको छु मैले
अँ।
कुकुर ग्याङ हो, ढुकुर ग्याङ होइन, कुकुर ग्याङ हो।
होइन। मलाई थाहा छैन त्यो, म ग्याङसँग पनि डराउँदिनँ भाइ हो होइन। हामी त्यस्तो ग्याङ त नेपालमा कति बनाएर हिँडेको ग्याङ, ग्याङ स्टार जस्तै हामी भनेको है भाइ हो। तिमीहरू चाहिँ खिसिसी गरेर हाँस्दै बस्छ होइन, त्यही हो तिमीहरूको अगुवा भनेको त्यो के अरे बाउले के अरे घन ठोकेर आउँछ, अनि यहाँनिर आएर अनि छोराहरू चिलिम तानी बस्यो, अनि बेलुका बाबा के अरे आमालाई पाखुराबाट भातले तरकारी मिठो भएन, नुन लागेन होइन, अचार किन नबनाएको भनेर भन्ने तिमीहरूको औकात छ नि। त्यो खालको चाहिँ नगर हेर भाइ, तिमीहरू हाँसेर बस्छ नि 12 हातको के अरे दारा देखाएर, तिमीहरूको दारा छ नि भोलि छ नि ढुङ्गा चपाउँदाखेरि थाहा हुन्छ, फलाम चपाउँदाखेरि थाहा हुन्छ कि तिमीहरूको दारा। हामीले चपाएको छ ढुङ्गा र फलाम भाइ, तिमीहरू नहाँस। परदेशमा आउनुपर्छ होइन, फलाम कसरी चपाउनु पर्छ, ढुङ्गा कसरी चपाउनु पर्छ भन्ने काम गर्दाखेरि थाहा हुन्छ। त्यो खालको चाहिँ अवस्था भएको छ। तिमीहरू चाहिँ बेरोजगार भएर चाहिँ एकदम के अरे उच्छृङ्खल भएर हिँडिराखेको छ। त्यो कारणले गर्दाखेरि तिमीहरूले चाहिँ त्यस्तै खालको अवस्था गरेर हिँड्छ भने तिमीहरू भोलि यहाँ ह्या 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 गरेर हाँसेर भने तिमीहरू मान्छे मारेर हिँड्ने खालको चाहिँ मान्छेहरू हो तिमीहरू, थाहा छ?
उम्,
त्यो हो मेरो कुरा चाहिँ। अब बहिनीहरू बोल्नुहोस् ल, मैले बोलेँ, अब म पछि बोलाउँला फेरि एकछिन पछि।
लु। के शिव बस्नेत दाइ, शिव बस्नेत दाइ होइन, शिव के हो, त्यही दाइको रहेछ कि उयो नभएको राइट भन्ने रहेछ
अब त थाहा पायो होला नि तिमीहरूले।
हेलो, नमस्ते बुनु, नमस्ते दाई।
यसपालि।
बहिनीहरू कुरा पनि राख्ने हजुर। ओहो परिमिला बहिनी, welcome बहिनी।
ठिकै छ दाइ, खाना खानुभयो दाइ?
म त खाना खाइसकेको यहाँ, के अरे मान्छेहरूलाई खाना खाएर नि खाना पस्केर दिइराखेको छु, अघि नै दिइसकेको छु। तिनीहरूले खायो होला अहिले त मजाले,
हजुर दाइ, यहाँ दाइको कुरा सुनेर हाँस्दै बसेको दाइ।
मजाले खायो होला तिनीहरूले, मजाले खायो होला तिनीहरूले।
हामीले पनि भन्दाखेरि त्यो बाटोमा रोडमा बसेर के
दाइले यहाँ अचार हालिदिनुहुन्छ अचार।
कोही कोहीलाई अचार थपिदिनु, म खाना दिँदैछु तिनीहरूलाई।
अचार।
दिनुपर्छ दाइ, हामी पनि अलिअलि तरकारीमा नुन लागेन रहेछ भने थपिदिन्छु के दाइ।
त्यही त नि, त्यो तरकारीमा यसो नुन सुन थपिदियो है बहिनीहरू है। ल है, दाइले त अब यही भन्ने यिनीहरूलाई, यिनीहरूको सातो बुत्लो म खाइदिन्छु के गर्ने, म बोल्दैन बोल्दैन भनेर भन्छ नि मान्छेलाई होइन, तर म नबोल्ने होइन क्या, म एकदम परिस्थिति अनुसार चाहिँ म बोल्ने मान्छे हो। तर म आज फ्री छु नि त होइन, आज भोलि र पर्सि मेरो छुट्टी छ, त्यो कारणले गर्दाखेरि चाहिँ मलाई त्यो टेन्सन छैन कि म त सधैँ लाइभमा आएर चाहिँ तिमीहरूलाई गाली गर्छु है भाइ हो, तिमीहरू फेरि यो नगर्छु।
अँ दाइले त थर्काउनुहुन्छ त बुनु, कोही कोही बेला त के हो बुनु भन्दै।
हेलो नमस्कार सम्पूर्णलाई गिबिना सिस नमस्कार।
म त यो खालको हो, म त।
नमस्ते।
के छ खबर हाम्रो गिबिना सिस्टरको?
ठिकै छ ब्रदर, ठिकै भनौँ न।
बाँच्नुपर्छ, ठिक हुनुपर्छ।
हो नि।